के बसन्त र सिर्जना फेरि मिलेकै हुन् त? बसन्त र केशरी अब बिहेसम्म पुगिसकेका अवस्थामा फेरि सिर्जना बसन्तको घरमा केशरीलाई देखेपछि केशरीलाई के भयो होला त? बहिनीको आशा र भरोसा अनि विश्वासमा जिएकी केशरीलाई आफ्नै बहिनीले धोका दिएपछि अब केशरी कसरी जिउलिन् त? दर्शकबिन, आज हामी केशरी सिरियलमा भएका यिनै विषयवस्तुमा अब के होला त भन्ने बारेमा चर्चा गर्न लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। बल्ल बल्ल खुसीको आँसु देखिन्छ कि भन्ने आशामा बसिरहेकी केशरीलाई अहिले फेरि दुईवटा समस्याले निकै नै पीडित भइरहेकी छिन् र उनलाई मन धेरै दुखिरहेको छ। यस्तो अवस्थामा पनि केशरीको कोही पनि साथी नभएको जस्तो उनले महसुस गरिरहेकी छिन् र उनले आफ्नो आमा बुवालाई धेरै नै सम्झिएकी छिन्। केशरीलाई आफ्नो बहिनीले पनि यति साह्रो धोका दिन्छन् भन्ने कुरा केशरीले कहिले पनि कल्पना गरेकी थिएनन्। आज केशरीकी बहिनीले आफ्नो दिदीलाई पनि नसोधिकन बिहे गरिसकेकी छिन् भने अर्को पढाइ खर्चको लागि पैसा भनेको पठाउँदा पनि त्यो पैसाले आफ्नो बिहे गर्दा केशरीको मन साह्रै नै रोइरहेको छ। हुन त केशरीलाई योभन्दा अगाडि पनि त्यस्तो समस्या र दुःख भने नआएको भने होइन, तर केशरीको दुःख सुखमा उनको बहिनीले धेरै नै साथ दिइरहेकी थिइन् भने त्यही अवस्थामा पनि केशरीलाई उनकै साथी बसन्तले पनि निकै नै साथ दिइरहेका थिए। अनि अहिले आएर उनले आफ्नो माया छुटिरहेको अवस्थामा बसन्तको अर्को केटीसँग बिहे हुँदा पनि उनले आफ्नो मन सम्हालेर हिँडिरहेकी थिइन्। तर अहिले आएर केशरीको मनमा एकदम नमिठो दुईवटा घाउ लागिरहेको छ। एकातिर बहिनीले आफ्नो विश्वासघात गरेर बिहे गरिन् र बहिनीले आफ्नो अंश पनि मागिरहेकी छिन् र छुट्टिएर जाने कोसिस गरिरहेकी छिन् केशरीको बहिनीले। यो कुराले केशरीको मन निकै नै रोइरहेको छ र उनीहरूलाई निकै नै दुःख परिरहेको छ भने यता बसन्तसँग आफ्नो बिहे हुन हुन लागेको जस्तो पनि देखिएको थियो र बसन्तसँग बिहे हुन्छ भन्ने कुरा उनलाई लागेर उनी निकै नै खुसी भइरहेको अवस्थामा यता सिर्जनाले बसन्तसँग आएर टीका लगाएको देखेपछि बसन्त र सिर्जना छुटिएका रहेनछन्, उनीहरू श्रीमान श्रीमती नै भएर अब फेरि जिउने हुन् कि भन्ने सोच केशरीलाई लागेर केशरीले म माथि एउटा विश्वासघात र म माथि यस्तो खेल किन भइरहेको छ दैव भन्ने कुरा सोचेर केशरी निकै नै दुखी भइरहेकी छिन्। यति बेला केशरीलाई हिम्मत, साथ र मायाको जरुरत परिरहेको अवस्थामा के बसन्तले साथ देलान् त? त्यो भने बसन्तको कुरा रहे पनि यदि बसन्तले यस्तो अवस्थामा केशरीलाई साथ दिएनन् भने केशरीले कहिले पनि बसन्तलाई मेरो साथी थियो भन्ने कुरा पनि बिर्सिन सक्छिन्, किनकि अहिले केशरीलाई हुनुसम्म दुःख परिरहेको छ जुन बेला आफ्नो बुवा आमा बित्दा पनि यति दुःख परेको थिएन, किनकि केशरीको आफ्नै बहिनीले पनि आफूलाई दुश्मन जस्तो ठानिरहेकी छिन् भने यता हुन लागेको आफ्नो श्रीमान बसन्त पनि सिर्जनासँग लाग्ने भए र सिर्जना नै बसन्तको हुने भए भन्ने कुरा पनि सोचले केशरीलाई निकै नै दुखित बनाइरहेको छ। यो अवस्थामा पक्कै पनि बसन्तले साथ दिनुपर्छ, बसन्त केशरीकै हुनुपर्छ भन्ने तपाईहरूलाई लाग्छ भने कमेन्ट बक्समा बसन्त र केशरी भनी लेखिदिनु होला। यता सिर्जनाले बसन्तको मन रुवाएको र बसन्तलाई विश्वास नगरेको गल्ती महसुस गरिरहेकी छिन्। त्यही कारणले बसन्तसँग उनले क्षमा मागिरहेकी छिन्। उनले क्षमा बसन्तसँग पाए पनि बसन्त सिर्जनाईसँग बस्नुपर्छ भन्ने कुरा कहीँ पनि लेखिएको छैन र उनीहरूको सम्बन्ध पनि टुटिसकेको छ। बसन्त यति मनभित्रबाट खुसी हुन्छन् र उनले प्रयास पनि गरिरहेका थिए कि सिर्जनासँग अब मेरो जिन्दगी बिताउँछु भन्ने कुरा पनि उनले सोचेर सिर्जनाको घरमा घर ज्वाइँसम्म बस्न पुगेका थिए, तर सिर्जनाले बुझ्न सकिनन्। यो अवस्थामा बसन्त फेरि सिर्जनाकै साथमा बस्नुपर्छ भन्ने कहीँ पनि लेखेको छैन र उनको मनले मानेको छैन। अब बसन्तले के गर्लान् भन्ने कुरा सबैको जिज्ञासाको कुरा रहिरहेको छ। केशरीले बसन्तको दुःख सुखमा सधैँ साथ दिइन्, बसन्तको खुसी नै मेरो खुसी हो भन्ने सोचिरहिन्। तर यता सिर्जनाले भने बसन्तसँग शङ्का गरिराख्ने, मन दुखाउने कुराहरू गर्ने र झगडा गर्ने सिर्जनाले गरेको कारणले बसन्त र सिर्जनामा अलिकति झगडा हुन्थ्यो। तर यता बसन्तसँग केशरीको माया भए पनि बसन्तले सिर्जनासँग बिहे गर्नुपर्ने अवस्था आएको थियो। यसरी हेर्दा अब बसन्त कोसँग खुसी होलान् भन्ने कुरा तपाईँ हामीलाई पनि लागिरहेको छ। तपाईहरूलाई कुनसँग बस्दा बसन्त खुसी हुन्छन् जस्तो लाग्छ, यो कुरा कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको केशरी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।